पल शाहलाई पोखरा अदालतले यति बेला सफाई दिएको छ। उनको रिहाई भने भोलि हुने तयारी भएको छ। जे होस्, यति बेला आम दर्शक र पल शाहको फ्यानहरूको लागि भने यो खुसीको खबर हुन सक्छ। अभिनेता पूर्ण विक्रम शाह अर्थात् पल शाहले उच्च अदालत पोखराबाट भने यति बेला सफाई पाएका छन्। सफाई पाएपछि उनी भोलि रिहाई हुने तयारी बताएको छ। बाल यौन दुरुपयोगको मुद्दा सजाय काटिरहेका अभिनेता पल शाहलाई आज उच्च अदालत पोखराबाट सफाई दिएका हुन्। न्यायाधीश द्वय दिल्लीराज आचार्य र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासले अभियोग दाबी नपुगेको भन्दै उनलाई सफाई दिएको हो। पललाई नवलपुर जिल्ला अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको थियो भने तनहुँ जिल्ला अदालतले निर्दोष ठहर गरेको थियो। तर यति बेला उनी नवलपुर जिल्ला अदालतमा निर्णय विरुद्ध उच्च अदालत पोखरा गएका थिए र यति बेला उनले सफाई पाएको हो। यो सँगै यति बेला उनका फ्यानहरू भने निकै खुसी देखेका छन्। अन्तत पल शाहलाई छाड्न अदालतबाट यति बेला आदेश आएको छ र भोलि भने उनी जेल मुक्त हुने भएको छ। यो सँगै उनका लागि फिल्म भने निकै लाइनमा देखेका छन्। धेरै निर्माता निर्देशकहरू पल शाहलाई लिएर फिल्म बनाउन आतुर रहेको यसभन्दा पहिलेको समाचार पनि बाहिरिएको थियो। तर जे होस्, यति बेला पल शाहको यो खुसीको समाचारले भने नेपाली आर्ट दर्शक र फिल्मकर्मी र उनका फ्यानहरू भने निकै उत्साहित भएको देख्न सकिन्छ, किनकि सत्यकै जित हुँदो रहेछ भन्ने उनीहरूको यो भनाइलाई यति बेला पल शाहको यो अदालतबाट आएको अन्तरिम आदेश निकै खुसीको खबर भएको भन्दै सबैजना खुसी व्यक्त गरिरहेका छन्।